हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला I guess, हैन? अनि एसईको कस्तो चल्दैछ तपाईहरुको तयारी? राम्रो नै हुँदैछ, राम्रै हुँदै हुनुपर्छ है। एसईको सबै सब्जेक्टको राम्रो तयारी गर्नु होला, राम्रो पर्छ एसईमा है। अनि एसईमा राम्रो मार्क्स ल्याउन फेरि दुई तिनवटा कुराहरू चाहिन्छ क्या। त्यो भनेको म्याथमेटिक्स, अप्सनल म्याथमेटिक्स, साइन्स हैन, इङ्ग्लिस र नेपाली, यति सब्जेक्ट चाहिँ कडा तरिकाले दिनु पर्यो क्या। इङ्ग्लिस नेपाली आफैमा सजिलो हुन्छ, त्यसमा सजिलोमा मार्क्स तान्ने हो हैन। अनि म्याथ र अप्सनल म्याथको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति गऱ्यो नि त्यसको ड्याङ ड्याङ मार्क्स आउँछ क्या। भनेपछि त गरे जतिको मार्क्स पाउने भए त अरूको जस्तो काटिँदैन नि त। अब सोसियलमा ल्याङ्ग्वेजहरू हुन्छ, यो हुन्छ, त्यो हुन्छ, तिनीहरूमा गरेको पनि काटिन सक्छ, तर यिनीहरूमा त काटिँदैन नि त। हो, यस्तोहरूमा फिक्स फिक्स मार्क्स आउनेहरूमा राम्रो तयारी गर्नुपर्छ क्या है। त्यसको लागि के गर्नुपर्छ फेरि राम्रो तयारीको लागि प्र्याक्टिस बढी गर्नुपर्छ। प्र्याक्टिस बढी कसरी गर्ने? नेपाल अनलाइन स्कुलको भिडियो हेरेर। त्यसैले हाम्रो भिडियो हेर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूलाई एक्जाम प्रिपरेसन गर्न सजिलो हुन्छ है। यति भन्दै म आज हाम्रो नेपाल अनलाइन स्कुलको कम्पलसरी म्याथमेटिक्स पार्टको अर्थमेटिकभित्र पनि यो ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज भन्नेवाला च्याप्टरको कन्टेन्टभित्र छिर्न चाहन्छु। आज चाहिँ हामी योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले के के कभर गरेको थिएँ भन्नुहुन्छ भने भ्याटको पर्सेन्टेजहरू पत्ता लगाउने जस्तै, अनि मार्क प्राइस पत्ता लगाउने हैन, अनि फाइनल प्राइस पत्ता लगाउने, सेलिङ प्राइस पत्ता लगाउने, यस्तो यस्तो कुराहरू चाहिँ गरेको थिएँ। आज चाहिँ हाम्रो आज अब चाहिँ हामी के को बारेमा गर्छौँ भन्दाखेरि यो भ्याट अमाउन्ट र डिस्काउन्ट अमाउन्ट पत्ता लगाउने, यसको बारेमा चाहिँ हामीले आज चर्चा गर्नेछौँ। यसको लागि चाहिँ म भिडियो सुरु गर्न चाहन्छु। तपाईँहरूले चाहिँ अब के के गरेर के के गर्नुपर्छ भिडियो सुरु हुनुभन्दा अगाडि भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। एउटा कपी लिएर बस्नु पर्यो है। कपी लिएर एउटा पेन, कलम भनौँ न नेपालीमा, एउटा फर्मुला भएको बुक अथवा कपी केमा फर्मुला लेख्नु भएको छ, दिमागमा छ भने दिमाग लिएर बस्नु पर्यो। त्यसै गरी कलम, कपी, अनि अर्को हुन्छ पानीको बोतल चाहिँ लिएर बस्नु पर्यो, स्वास्थ्य रहनुपर्छ। यति भन्दै म आज हाम्रो कन्टेन्टतिर जान चाहन्छु। कन्टेन्टमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने, के रहेछ यता, ए सरी, कन्टेन्टमा चाहिँ के छ भनेर भन्नुहुन्छ भने ल म एउटा क्वेसनबाट चाहिँ आजको कन्टेन्ट सुरु गर्न चाहन्छु है। कन्टेन्ट क्वेसन के क्वेसन गर्ने होला, हो त्यो क्वेसन गर्छु ल। हेर्नुहोस् है, मेसिन is sold, एउटा मेसिन बेचिन्छ 8 रुपिज यतिमा, 89,000मा एउटा मेसिन बेचियो। ल वासिङ मेसिन रहेछ क्या। After 10% discount and 10% VAT, 10% VAT on the mark price, MP लेख्छु सजिलोको लागि। Find the discount amount and VAT amount. अब यो क्वेसनहरू सल्भ गर्ने बेलामा सुरुमा चाहिँ के गर्नुपर्छ भनेर भन्नुहुन्छ भने पहिला ब्याकग्राउन्डमा दिएको डिटेल्सहरू चाहिँ नोट गर्नुपर्छ। त्यो भनेको के के छ हामीसँग भन्दाखेरि डिस्काउन्ट रेट छ, डिस्काउन्ट रेट भनेर दिएको छ 10% भन्छ, भ्याटको रेट दिएको छ, यो पनि हामीलाई 10% नै भनेर भनेको छ। त्यसै गरी प्राइस विथ भ्याट भन्छ, भनेको यो सेलिङ प्राइस विथ भ्याट हो है। प्राइस विथ भ्याटमा चाहिँ के दिएको छ भन्नुहुन्छ भने 99,000 भनेर भन्छ। अनि अब चाहिँ हामीले अब हाम्रो काम गर्नुपर्नेछ। काम चाहिँ हामीलाई के दिएको छ क्वेसनले भनेर भन्नुहुन्छ भने ल काम चाहिँ के दिएको छ भन्दाखेरि हामीलाई यो चिज र यो चिज पत्ता लगाउनु पर्नेछ। यसको लागि चाहिँ पहिलो कुरो त हामीलाई एमपीको बारेमा जानकारी हुनुपर्छ। मैले एमपी भनेको पनि पत्ता लगाउनु पर्ने हुन्छ क्या यो क्वेसनको लागि। र मैले मानिलिउँ एमपीलाई एकछिनको लागि एक्स के गरेँ, सपोज गरेँ है। अब हामीलाई चाहिँ अब एसपी झिक्नुपर्ने हुन्छ। एसपी भनेको सधैँ के हुन्छ भन्ने कुरा थाहा छैन भने मैले यतापट्टि माथिपट्टि यो एउटा चार्ट दिएको थिएँ अगाडिको भिडियोमा, यो चार्ट हेर्नुहोस् है। यो चार्ट पनि तपाईँहरूलाई चाहिन्छ। यो चार्ट चाहिँ हाम्रो यही च्यानलकै प्लेलिस्टतिर कतै तलतिर छ, त्यो कुरालाई हेर्दै पढ्नुहोस्। एसपी भनेको सधैँ मार्केट प्राइस माइनस डिस्काउन्ट हुन्छ है, डिस्काउन्ट भनेर भनेको हुन्छ। यो भयो। अनि यो भनेको फेरि मार्केट प्राइसलाई मैले एक्स भनेको छु नि त, अनि डिस्काउन्ट भनेको फेरि कति हो, 10% हो। के को 10% हो? त्यही एमपीको 10% हो। भन्नुको अर्थ एक्स माइनस 10% भनेको टाइम्स एक्स, अब यो चाहिँ एक्स हो, एमपी भनेको एक्स हो, is equals to x minus 10% भनेको यस्तो हुन्छ। यसलाई एक्सले मल्टिप्लाई गर्नु पर्यो। अर अब यसलाई मैले के भन्छु, ल हेर्नुहोस् है, यसलाई चाहिँ मैले के भन्छु भन्दाखेरि यसलाई मैले के पनि लेख्न पाएको हुन्छु भनेर भन्नुहुन्छ भने यो भनेको चाहिँ हाम्रो के भयो त, एक्सलाई मैले कमन लिन पाएँ, यो एक्स र यो एक्सलाई, भनेपछि यहाँनिर 1 बाँकी रह्यो। त्यसै गरी यतापट्टि 0.1 बाँकी रह्यो। यो भनेको 0.9 एक्स हो है। एसपीको कुरा यसरी निकाल्न सकिन्छ। अब एसपी निकालिसके पछाडि अब हामीले अर्को कुरा निकाल्नुपर्ने हुन्छ, त्यो भनेको एसपी विथ भ्याट है। एसपी विथ भ्याट भनेको चाहिँ एसपी विथ भ्याट निकाल्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि एसपी विथ भ्याटको लागि चाहिँ एसपी प्लस भ्याट जोड्नुपर्ने हुन्छ। यो भनेको फेरि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एसपीलाई एसपी नै मानिलिउँ, सरी एसपी त हामीले निकालिसकेको छौँ नि होइन र। त्यसो भए पछाडि एसपी त यहाँ निकालेको छौँ नि त, 0.9 x plus 10% of SP। यो भन्नुको अर्थ के हो त, 0.9 x plus 10 by 100 times 0.9 x नै हुन्छ। 0.9 एक्स र 0.9 एक्सलाई कमन लियो भने 0.9 एक्सलाई कमन आयो, यतापट्टिबाट 1 बाँकी रह्यो, यतापट्टिबाट प्लस कति भयो त 0.1 भयो। यो भनेको 0.9 एक्स टाइम्स कति त 1.1 भयो है। अब हामीले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने यो भनेको चाहिँ अब फेरि अब एसपी विथ भ्याटको कुरा हामीले यहाँ निकालिसक्यौँ नि त, अनि फेरि हामीलाई यहाँ क्वेसनले पनि दिएको छ नि त, हेर्नुहोस् त, machine is sold at this भनेको छ नि त, आफ्टर this र this. SP with VAT भनेको के रहेछ त? त्यसो भएपछि एसपी विथ भ्याट त हामीलाई क्वेसनले नै दिएको हो नि त, भनेको हामीले लास्टमा बेच्ने बेलाको पैसा त हामीलाई क्वेसनले नै दिएको छ। एसपी विथ भ्याट भनेको हामीलाई क्वेसनले कति दिएको छ, 99,000 भनेर दिएको छ। अर एसपी विथ भ्याट त हामीले यहाँ पनि निकालेको छौँ नि त। भन्नुको अर्थ 0.9 x times 1.1 is equals to 99123 हुन्छ। अर एक्स भनेको त्यसो भए कति हुन पुग्यो त भन्नुहोस् त, यो भनेको चाहिँ 99 123 होल अपन कति हुन्छ त, 99 बाई 100 हुन्छ। यो भनेको चाहिँ कति भयो त, एक्स भनेको 1 लाख पो भएछ त, ल है 1 लाख भएछ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने एसपीको भ्यालु निकाल्नुपर्ने हुन्छ। एसपीको भ्यालु निकाल्नको लागि हामीलाई थाहा छँदैछ, एक्सको भ्यालु आइसकेपछि एसपीको भ्यालु यहाँबाट निकाल्न सकिन्छ। यहाँबाट यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ के छ भन्नुहुन्छ भने 9x by 10 अथवा 0.9x हो। यो भन्नुको अर्थ 90,000 हुन्छ। 90,000 आयो। अब चाहिँ हामीले डिस्काउन्ट अमाउन्ट झिक्नुपर्ने हुन्छ। डिस्काउन्ट अमाउन्ट भनेको के हो त? Discount amount is equals to 10% of MP थियो। यो भनेको 10% अफ कति त ल भन्नुहोस् त, एक्स। यो भनेको 10% अफ 1 लाख हुन्छ है। 1 लाख भइसके पछाडि 10% अफ 1 लाख भनेको कति हुन्छ त? 10,000 हुन्छ है। क्यालकुलेटरमा हान्नु पऱ्यो तपाईँहरूले, 10,000 आउँछ। त्यसै गरी अब भ्याट अमाउन्ट निकाल्नु पर्ने छ हामीलाई। भ्याट एएमटी भनेको के छ त भन्नुहुन्छ भने 10% अफ एसपी हो नि त है। यो भनेको 10% अफ एसपी त हामीलाई थाहा छ, भर्खर निकालेको हो 90,000 भनेर। 90,000 is equals to कति हुन्छ त? 10 बाई 100 टाइम्स 90, 1 2 3। यो जिरो र यो जिरो काटियो, यो भनेको 9,000 हुन्छ है। ल 9,000। त्यसो भएपछि हामीलाई डिस्काउन्ट 9,000 दिइएको रहेछ र हामीलाई त्यसमा भ्याट जोडिएको रहेछ 1,000। त्यसरी चाहिँ त्यो सामान किनिएको रहेछ। ए 10,000 चाहिँ भ्याटको अमाउन्ट रहेछ, त्यसरी हामीले किनेको रहेछ। देयरफोर the sorry यस्तो रफ पनि गरिदिनु भएन, डक्टर बन्ने होइन। Amount and VAT amount is equals to होइन आर भन्छु, आर डिस्काउन्ट भनेको कति दिएको थियो त? 10 एन्ड 9 के त रेस्पेक्टिभली। ल यति भए पछाडि हाम्रो क्वेसन चाहिँ सकियो है। केही गाह्रो रहेनछ, त्यो झिकाल्न केही गाह्रो थियो त थिएन नि है। अब हामीले यसरी चाहिँ यो क्वेसनलाई सल्भ गर्न सकिन्छ। भन्नुको अर्थ भ्याट निकाल्नु पर्ने र अर्को त्यो के निकाल्नु पर्ने थियो अर्को भ्याट र डिस्काउन्टको अमाउन्ट चाहिँ हामीले यसरी निकाल्न सक्छौँ है। अब हामी त्यसै गरी अर्को क्वेसनलाई हेर्छौँ। अर्को क्वेसनलाई हेर्छौँ। अर्को क्वेसनलाई हेर्नु पर्दाखेरि चाहिँ म फेरि पनि त्यस्तै खालको क्वेसन गरेर देखाउँछु तपाईँहरूलाई, ताकि तपाईँहरूलाई क्लियर होस् कुरा है। भ्याट अमाउन्ट र डिस्काउन्ट अमाउन्ट नै निकाल्नु पर्ने खालको क्वेसन देखाउँछु म तपाईँहरूलाई। त्यसको लागि चाहिँ क्वेसन सार्नुहोस्। वाच is sold भन्छ, एउटा घडी बेचिएको थियो अरे, कतिमा त भन्दाखेरि 4 10 सरी 41 40 41 40मा चाहिँ त्यो घडी बेचिएको थियो अरे। कसरी बेचिएको थियो अरे त भन्नुहुन्छ भने आफ्टर अलाइङ 10% चाहिँ डिस्काउन्ट दिइएको थियो अरे अन the mark price एमपीको लागि, एन्ड एडिङ त्यसमा फेरि पछि के गरिएको थियो अरे 15% जति चाहिँ भ्याट हानेको थियो अरे, भ्याट कर तिर्नुपर्ने भएको थियो अरे। Find the discount amount, find the D amount भन्छु म डिस्काउन्टलाई, त्यसै गरी भ्याटलाई भी अमाउन्ट भन्छु है। ल भ्याट अमाउन्ट भनेर भन्छ। अब कसरी गर्ने त, अहिलेको जस्तै कुरा हो। पहिला सुरुमा सोलुसन भन्ने कुरा त लेख्नु पर्यो। सोलुसनमा यहाँ ब्याकग्राउन्डको डिटेलहरू दिने। ब्याकग्राउन्डको डिटेलमा हामीलाई के के दिइएको थियो भन्नुहुन्छ भने पहिला डिस्काउन्ट दिइएको थियो, डिस्काउन्ट रेट दिएको थियो। डिस्काउन्ट रेट भनेको चाहिँ कति दिइएको थियो त ल भन्नुहोस् त, 10% दिइएको थियो। त्यसै गरी भ्याट पनि जोडेको थियो हाम्रोमा। भ्याट भनेको चाहिँ कति दिएको थियो, 15% भ्याट दिएको भनेको थियो। त्यसै गरी त्यो घडी कतिमा किनिएको थियो त, प्राइस विथ भ्याट चाहिँ तपाईँको 41.40 थियो। अब हामीले के गर्नु पर्यो त, सुरुमा डिस्काउन्ट निकाल्नु पर्यो। डिस्काउन्ट भनेको के हुन्छ त, डिस्काउन्ट भने चाहिँ 10% अफ एमपी हो हैन, मार्क प्राइस एमपी 10% अफ एमपी, यो भनेको 0.1 एमपी हुन्छ। ल यो भयो है। अब त्यसै गरी हामीलाई प्राइस आफ्टर अगाडिको भिडियोको कन्टेन्ट रहेछ। ल डिस्काउन्ट निकालिसके पछाडि हामीले अब के गर्नु पर्यो त, यहाँबाट यहाँ, यहाँबाट यता है। डिस्काउन्ट निकालिसके पछाडि हामीले चाहिँ प्राइस आफ्टर डिस्काउन्ट निकाल्नुपर्ने हुन्छ। यो चाहिँ कसरी निकाल्न सकिन्छ त भन्दाखेरि प्राइस आफ्टर डिस्काउन्ट भनेको के हुन्छ त? एमपी माइनस डिस्काउन्ट हुन्छ, डिस्काउन्ट दिइएको हुन्छ। यो भनेको चाहिँ के छ त? यो भनेको चाहिँ के छ त? एमपी माइनस डिस्काउन्ट भनेको 0.1 एमपी छ। यसलाई हामीले कसरी लेख्न सकिन्छ? एमपी र एमपी कमन लियो भने यसलाई अगाडि लेख्न पाइयो, 1 minus 0.1 equals to 0.9 MP भनेर लेख्न सकिन्छ यसलाई प्राइस आफ्टर डिस्काउन्ट। यो भइसकेपछि अब हामीले के को कुरा गर्नुपर्छ त? भ्याटको कुरा गर्नुपर्छ। भ्याट भनेको कति हुन्छ त? 15% अफ योवाला भाग होइन, एसपी, यो यहाँ चाहियो 15% अफ 0.9 एमपी। यो भनेको चाहिँ के हुन पुग्छ त भन्दाखेरि 15 बाई 100 इन्टु 0.9 टाइम्स सरी एमपी भनेर भन्न पाइन्छ। अब यसलाई चाहिँ के लेख्न सकिन्छ त हामीले भन्दाखेरि यसलाई क्यालकुलेट हान्दाखेरि चाहिँ 27 एक्स बाई 200 भनेर लेख्न सकिने रहेछ है। अब भ्याटको कुरा निकालिसके पछाडि अब चाहिँ भ्याट जोडेर कतिमा बेच्नु पर्यो त? एसपी विथ भ्याट भनेर भनेको छ। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त? 9x भनेर भनिएको छ। 9x by plus 27x by, sorry म एक्सतिर किन गइरहेको छु, मैले यसमा सपोज गरेको छैन त। 27 एमपी भनेर भन्छ, 27 एमपी छ, 27 एमपी, सरी यो भयो, 27 एमपी नै हुन्छ। 27 MP by 200 छ, यहाँनिर छ। अब यसलाई हामीले फर्दर क्यालकुलेसन गर्दाखेरि चाहिँ के देख्न सकिन्छ भन्नुहुन्छ भने यो दुइटालाई जोड्नु पर्यो है। जोड्दाखेरि चाहिँ 207 एक्स होइन कि एमपी हो, एमपी होल अपन 200 भनेर भन्न सकिन्छ। अब यो दुइटालाई जोडेको है मैले, एउटालाई जोड्दाखेरि यति आउँदो रहेछ। अब हाम्रो कुरा चाहिँ के छ फ्रम क्वेसन, हामीलाई क्वेसनले भनेअनुसार चाहिँ के छ भन्दाखेरि 207 एक्स जुन हाम्रो यहाँ हेर्नुहोस् न एसपी विथ भ्याट छ नि, यो लास्टमा बेचिएको अमाउन्ट त फेरि क्वेसनले दिएअनुसार त 4140 हो नि त, यति हो नि त। त्यति भइसके पछाडि अब हामीले यसलाई के भन्नु पर्यो त भन्नुहुन्छ भने क्वेसनले दिएअनुसार बराबर त लेख्नु पर्यो हो। बराबर चाहिँ कसरी लेख्ने त भन्दाखेरि बराबर चाहिँ कसरी बनाउने, अर 207 एक्स भनेर भनिएको छ, त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, यसलाई क्रस मल्टिप्लाई गरेर यसलाई यता यसलाई यता गर्न सकिन्छ नि। एक्स इजिकल्स टु 4140 होल अपन 200 गर्न सकिन्छ। यो भइसके पछाडि यहाँबाट 0 0 काट्न सकिन्छ। अब हामीले कति निकाल्यौँ त त्यसको लागि times, sorry I'm so sorry यहाँ 0 हुन्छ, यहाँ 0 भइसके पछाडि यो चाहिँ माथि जाने हो, टाइम्स 200 हुन्छ, यो तल आउने हो 207 हुन्छ। अर यसरी हामीले एक्स कति निकाल्यौँ त भन्नुहुन्छ भने क्यालकुलेटरमा मैले हान्दाखेरि चाहिँ कति आउँछ क्यालकुलेटर, 4140 टाइम्स 200 हुन्छ, डिभाइड बाई 207 गर्नु पर्दाखेरि 4000 आउँछ है। 4000 भइसक्यो। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भनेर भन्नुहुन्छ भने एक्सको भ्यालु त निस्किसक्यो, त्यसो भए चाहिँ डिस्काउन्ट पत्ता लगाउनुतिर जाऊँ। DISCOUNT discount, discount भनेको फेरि कति थियो त ल भन्नुहोस् त, एक्स बाई 10 थियो नि त, अथवा 0.1 एक्स थियो नि त, भनेको कति रहेछ त डिस्काउन्ट भनेको 400। कसरी निकाल्यौँ, एक्स भनेको 4000 थियो, बाई 100 बाई 10 गर्दाखेरि 400 निस्कियो। त्यसै गरी अर्को भ्याट निकाल्नुपर्ने हुन्छ। भ्याट भनेको 27 एक्स बाई 200 थियो नि त, सरी एमपी हो, एमपी बाई 200 थियो नि त, यो भनेको 27 टाइम्स 4000 1 2 3 भयो, अनि तलपट्टि 200 भयो। यो भनेको कति छ? 540 छ। यसरी चाहिँ हामीले भ्याट अमाउन्ट र डिस्काउन्ट अमाउन्ट निकाल्न सकिन्छ है। ल, आजको लागि चाहिँ हामीले यही भ्याट अमाउन्ट र डिस्काउन्ट अमाउन्ट निकाल्ने दुईवटा क्वेसनहरू हेऱ्यौँ। हामीले चाहिँ यो भ्याट अमाउन्टको त्यसलाई दिँदाखेरि चाहिँ त्यसरी गर्ने गरिन्छ। यसको स्टेप्सहरू म फेरि एकचोटि भनिदिन्छु। पहिला सुरुमा डिस्काउन्ट निकाल्ने, डिस्काउन्ट निकालेपछि प्राइस आफ्टर डिस्काउन्ट भनेको एमपीमा डिस्काउन्ट घटाएर राख्ने, अनि जति निस्किन्छ नि त्यसलाई चाहिँ भ्याट जोड्ने। यहाँ चाहिँ एसपी विथ भ्याट भनेर यहाँ आउँछ, भ्याट जोड्ने। भ्याट जोडेर यताउता गर्दाखेरि चाहिँ हाम्रो एक्सको भ्यालु निस्किन्छ, एक्सको भ्यालु अथवा मार्क प्राइसको भ्यालु निस्किन्छ। अब मार्क प्राइस भइसके पछाडि त्यहाँबाट त हामीले अब डिस्काउन्टको भ्यालु यहाँनिर कता गयो, डिस्काउन्टको भ्यालु र यो डिस्काउन्टको भ्यालु र यो भ्यालु र यो भ्यालुलाई हामीले त्यो भ्यालु एक्सको भ्यालु अथवा एमपीको भ्यालु राखेर निकाल्न सकिन्छ। केही गाह्रो रहेछ त? सजिलोसँग गर्न सकिन्छ है। र पनि तपाईँहरूलाई केही कुरा गाह्रो लाग्छ भने चाहिँ हामीलाई मेसेज अथवा फोन गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि चाहिँ हाम्रो यो सम्पर्क नम्बर रहेको छ 98 485, सरी 95 95 895 रहेको छ। तपाईँहरूले आफ्नो प्रब्लम अथवा समस्याहरू चाहिँ यहाँ टिपाउन सक्नुहुन्छ र हामी तपाईँहरूलाई यसको सोलुसन चाहिँ दिनेछौँ है। हाम्रो यो च्यानलले चाहिँ तपाईँहरूको लागि एकाडेमिक ट्युटोरियल भिडियोहरू बनाउने गर्छ। सिक्स क्लासदेखि पिएचडीसम्म हरेक लेभलको लागि चाहिँ हामीले यो ट्युटोरियल भिडियोहरू बनाउने गर्छौँ। तपाईँहरूलाई समस्या आएमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई। सम्पर्क नम्बर दिइएको छ। जानुभन्दा अगाडि यदि तपाईँलाई हाम्रो भिडियोहरू सुरुमै पाउन मन छ भने चाहिँ अथवा भिडियो के के अपलोड भएको छ जानकारी राखिराख्न मन छ भने चाहिँ तलपट्टि चाहिँ यस्तो रातो रङको बटन हुन्छ, सब्सक्राइब बटन भन्छ यसलाई, यो क्लिक गरिदिनु होला है। अनि हामीलाई फलो गर्दै गर्नु होला। आजको लागि यति नै थियो, धन्यवाद।